गुल्मी जिल्लाको गुल्मीदरबार गाउँपालिकाले आर्थिक वर्ष 2081-82 को तेस्रो चौमासिकसम्मको गतिविधिहरू सार्वजनिक गर्दै समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भेषराज घिमिरेले गत 3 चौमासिक अवधिमा पालिकाले सञ्चालन गरेका कार्यक्रम, योजना, खर्च विवरण, उपलब्धि, प्रगतिबारे विस्तृत जानकारी प्रस्तुत गर्नुभएको थियो।
यसमा चालुतर्फ 35,17,42,210, 87.69% प्रगति र पुँजीगततर्फ 12,85,73,399, 84.84% समग्र वार्षिक प्रगति रहेको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
पालिकाले प्राथमिक स्वास्थ्य सेवा सुदृढीकरण, कृषि अनुदान वितरण, महिला सशक्तिकरण कार्यक्रम, सडक स्तर उन्नति, खानेपानी सुधार र स्थानीय उद्यम प्रवर्धनमा केही उपलब्धि हासिल गरेको जनाएको छ। कार्यक्रममा सहभागी स्थानीय नागरिकले योजना छनौटमा पारदर्शिताको कमी र विपन्न वर्गलाई लक्षित योजनाको प्रभावकारिता जस्ता विषयमा प्रत्यक्ष सुझाव र गुनासाहरू राख्नु भएको थियो।
गुल्मी दरबार 7मा रहेको खरिया खोल्सी लिफ्टिङ खानेपानी योजना भनेर छ, यो आजभन्दा 2 वर्ष पहिला सम्पन्न भएको हो। त्यो ठ्याक्कै त्यहाँ आवश्यकतै रहेन रहेछ। अन्नेसेसरी राज्यको 1.5 करोडको योजना त्यहाँ फसिरहेको छ।
तपाईँहरू आएको 3 वर्ष पछि भयो, 3 वर्षमा 3टा काम भनिदिनु होला देखिने गरी परेको भएका कुरा।
अनि कहीँ 1 करोडसम्मको पनि समिति माध्यमबाट काम हुने, केही चाहिँ 5 लाखदेखि माथिका पनि फेरि टेन्डर हुने, यो के हो, कसरी चाहिँ चलिरहेछ यो?
जसको जवाफमा पालिका अध्यक्ष सरोज कुमार थापाले नागरिकको सुझावलाई प्राथमिकतामा राखेर सुधारात्मक पहल गरिने बताउनुभयो।
47वटा हामीसँग गुल्मीदरबार गाउँपालिकामा टोल विकास संस्थाहरू छ। टोल विकास संस्था सुदृढीकरण भनेर हामीले बजेट विनियोजन गरेको अवस्था छ। सायद मलाई लाग्छ गत वर्ष एकचोटि उहाँले टोल विकास संस्थाको सिफारिसबाट केही रकम लगेर बत्तीहरू जडान गरेको अवस्था हो।
यस्तो कार्यक्रमले जनप्रतिनिधि र नागरिक समक्ष प्रत्यक्ष रूपमा जवाफदेही बन्ने अवसर प्रदान गर्ने भएकाले पारदर्शिता र सुशासनका लागि प्रभावकारी माध्यम हुने विश्वास गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।